नमस्कार, केटिभी समाचारमा यहाँलाई हार्दिक स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। जीटीए चिफ विमल गुरुङको उपस्थितिमा जनमुक्ति आईसीडीएस कर्मी अनि सहकर्मीको सभा सम्पन्न। जातिको निम्ति एकै क्षण बाँच्ने तर आफ्नो वैचारिक स्वार्थको निम्ति जातिलाई धोका नदिने विमल गुरुङको भनाई। जीटीए चिफ विमल गुरुङले लाएको आरोपको पूर्व विधायक डाक्टर हर्कबहादुर छेत्रीले गरे खण्डन। अनि गोर्खाल्यान्डको भावनामा जीएलपीहरूको भविष्य अन्धकारमा ढकलेको तृणमूल प्रार्थी शान्त छेत्रीको आरोप। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका मुख्य कार्यपाल विमल गुरुङको उपस्थितिमा आज जनमुक्ति आईसीडीएस कर्मी अनि सहकर्मी संगठनको सभा सम्पन्न भएको छ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका मुख्य कार्यपाल विमल गुरुङको उपस्थितिमा आज जनमुक्ति आईसीडीएस कर्मी अनि सहकर्मी संगठनको सभा सम्पन्न भएको छ। कालेबुङ महकुमा अन्तर्गत तीनवटा खण्डका आईसीडीएस कर्मी अनि सहकर्मीहरूलाई लिएर आयोजन गरेको उक्त सभामा जीटीए चिफ विमल गुरुङ प्रमुख अतिथिका रूपमा उपस्थित भएका थिए। यसरी नै अन्य अतिथिहरूमा आईसीडीएस कन्भेनर मणिकुमार राई, सभासद कल्याण देवान, सुनिल प्रधान, दवा लेप्चा, मोर्चा केन्द्रीय समिति सदस्य विजय सुन्दास, आर मोक्तान, तारा लोहार आदि रहेका थिए। आईसीडीएस कर्मी अनि सहकर्मीहरूले झेल्दै आइरहेको विविध समस्या अनि माग विषयलाई लिएर आयोजन गरेको उक्त सभालाई जीटीए चिफ विमल गुरुङले सम्बोधन गर्दै आईसीडीएस कर्मचारीहरूले आफ्नो विविध समस्याहरूलाई सही ठाउँ अनि सही व्यक्ति अघि पुर्याउनु पर्ने बताएका छन्। यसरी नै आईसीडीएसका कर्मी अनि सहकर्मीहरूको उन्मुक्तिको निम्ति आफूले सक्दो काम गरिरहेको पनि बताएका छन्। यसरी नै उपस्थित आईसीडीएस कर्मीहरूलाई माता, जननी, धरती अनि सृष्टिकर्ताको रूपमा सम्बोधन गर्दै उनको पूर्व घोषणा अनुरूप आईसीडीएस कर्मीलाई 2500 अनि सहकर्मीलाई 1500 रुपियाँ गरी आगामी अगस्त महिनादेखि विन्टर एलाउन्स दिने पनि बताएका छन्। यसरी नै अगुवाई बताए अनुसार अवकाश प्राप्त कर्मीलाई 1.5 लाख अनि सहकर्मीलाई 1 लाख दिने पनि उनले दोहोऱ्याएका छन्।
अहिले मैले विन्टर एलाउन्स डिक्लेयर गरेँ। यो विन्टर एलाउन्स म यो जुन विन्टरदेखि म दिन्छु, बुझ्यो नि।
सभामा कालेबुङ महकुमा अन्तर्गत खण्ड 1, खण्ड 2 अनि खण्ड 3 का आईसीडीएस कर्मीहरूको व्यापक उपस्थिति रहेको थियो। यसरी नै पूर्व विधायक तथा जाप उम्मेद्वार डाक्टर हर्कबहादुर छेत्रीमाथि वर्षन्दै डाक्टर हर्कबहादुर छेत्रीले 5 वर्षसम्म एमएलए हुँदा एकपल्ट पनि विधानसभामा आईसीडीएस कर्मीहरूको समस्याबारे कुरा उठान नगरेको मोर्चा अध्यक्ष विमल गुरुङले आरोप लगाएका छन्।
5 वर्ष कसैलाई तपाईको लागि एमएलए बनाएर राखे त तिम्रो निम्ति एक शब्द बोलेन त, 5 रुपियाँ बढाइदियो भनेर पनि भनेन त, किन राखेको थिएँ मैले? किन 5 वर्ष मैले राखेका थिएँ? 5 रुपियाँ बढाइदियो भनेर आँगनबाडी आइसिडिएसलाई बढाइदिनु पर्छ है भनेर सदनमा कसैले बोलेन त, भनेन त। दाजु, तपाईँले डिस्ट्रिक्ट सोच्नुभन्दा पहिला यो आइसिडिएसको मन्थली तलब बढ्नुपर्छ भनेर किन सोच्नु भएन दाजु? किन सोच्नु भएन? आइसिडिएसको दिदीबहिनीको तलब बढ्नुपर्छ भनेर हाउसमा किन राख्नु? गोर्खाल्यान्डको कुरा छोडिदिनुहोस् न तपाईँले, तर आइसिडिएसको तलब बढ्नुपर्छ भनेर तपाईँले किन भन्नु भएन? जो मान्छे बोल्ने थिए तपाईँको निम्ति पठाएका थिए, कालिम्पोङवासीको निम्ति पठाएको थिए। सदनमा चाहिँ, हाउसमा चाहिँ यो एउटा सेन्ट्रल र स्टेटको यो प्रोजेक्टको एउटा यो चिज हो। यो चिजमा एमएलएले बोल्न पर्ने थियो, खोज्न पर्ने थियो, खोजिदिएन, बोलिदिएन। अहिले तपाईँको घर आँगनमा भन्दैछ कि मलाई भोट हाल, म तिम्रो निम्ति बोलिदिन्छु। म त एउटा क्रिएट गर्ने मान्छे हो, कुरा बुझ्नुभयो? मैले जन्माउने मान्छे हो म। हिजोको दिनमा दार्जिलिङबाट एमएलएलाई जन्माएँ मैले, खरसाङबाट एउटा एमएलएलाई जन्माएँ, कालिम्पोङबाट एउटा एमएलएलाई जन्माएँ। उसले मलाई जन्माएको होइन, बुझ्यो नि? उसले मलाई जन्माएको होइन, मैले उसलाई जन्माएँ।
एक क्षण बाँच्छु तर जातिको निम्ति बाँच्छु भन्दै आफ्नो वैचारिक स्वार्थको निम्ति कुनै पनि अवस्थामा बंगाल सरकारसँग नेगोसिएसन नगर्ने पनि गुरुङले बताएका छन्।
बरु म यो संसारमा बस्दिनँ, तर उसँग म नेगोसिएसन चाहिँ गर्दिनँ। म त्यो व्यक्ति हो, म एउटा आमाको छोरा हो, त्यो आमाको छोरा हो जुन आज गरिबी सन्तानबाट पैदा गरेको त्यो आमाको छोरा हो। मलाई त्यो चिजको याद आउँछ। उसको इज्जत र सम्मानलाई लिएर म काम गर्छु, तर इमान बेच्ने काम गर्दिनँ, जातिलाई बेच्ने काम गर्दिनँ। त्यो लिडर होइन म। पोस्टलाई आज राखेर आज जातिलाई बिक्री गरेर, आज सन्तानलाई बिक्री गरेर, आज गोर्खा ल्यान्डलाई बिक्री गरेर आफ्नो औदालाई मात्र सबै कुरो मान्ने त्यो लिडर म होइन। एकैछिन बाँच्छु तर म इमानले इज्जतले बाँच्छु, जातिलाई उन्मुक्ति गराएर बाँच्छु म, तर जातिलाई आज दाउमा हालेर राजनीति गर्न चाहिँ म बाँच्दिनँ।
यसरी नै कालेबुङमा माकुराको कथा जस्तो राजनीति भइरहेको बताउँदै गुरुङले विपक्षी दलको चुनाव चिन्हमाथि व्यङ्ग्य कस्न पनि चुकेनन्।
तर कसैले पाएको छ ट्राफिकमा बसेर गाडी रोक, बुझ्यो नि, यता त्रित गर यता रोक, उताबाट आएको फन्ड उता रोक, यताबाट आएको डेभलपमेन्ट यताबाट रोक भनेर सिटी पाएका छन्। बुझ्यो? सब याद गर्नु है। त्यति मात्रै जान्दैछन्, अरू के गरे मिस ममता ब्यानर्जीले? के गरे अरू? एउटा च्यादरको राजनीति गरे, बुझ्यो नि। कोहीलाई भयङ्कर टिचर दिए, कोही भयङ्कर टिचर दिए भन्नुहोस् त, कोही डक्टर बनाए हाम्रो नानीहरूलाई छोराछोरीलाई भन्नुहोस् त। उहाँ सिपी पुलिस दियो, भिलेज पुलिस दियो, तिर थिर बनायो। हर्क सरलाई पनि अब त्यहीँ बनाउँछ, बुझ्यो नि, त्यहीँ। त्यसले गर्दा उसको भाग्यले सिटी पाएको छ, भोलिको दिनमा ट्राफिकमा बस्नुपर्छ। यो राम्रो हो, मैले राम्रो भनेको हेर्नुहोस् है। त्यसले गर्दाखेरि आज
जीटीए चिफ विमल गुरुङले हिज लाएको विविध आरोपको आज पूर्व विधायक तथा जाप प्रार्थी डाक्टर हर्कबहादुर छेत्रीले खण्डन गरेका छन्।
अनि मलाई चाहिँ कहिले पनि जनताको काम गर्नु दिएन। जब पनि काम अरायो उसले उसको व्यक्तिगत कामहरू अरायो भनेर भनेका छन्। अनि त्यसको एउटा उत्तर दिनु सकेनन् विमल गुरुङले। त्यसको मतलब के हो? त्यसको मतलब त्रिलोक देवानले जे भने त्यसमा अक्षरश त्यो सत्य कुरा गरे, जसले गर्दा त्यसको विरुद्धमा उभिने साहस विमल गुरुङलाई भएन, हो कि? अब आउँ मेरो व्यक्तिगत स्वार्थको कुरा। म व्यक्तिगतै स्वार्थको कुरा गर्ने भए त म त्यही पार्टीमा रोहित शर्मा जस्तै भएर बस्ने थिएँ। अनि मलाई उनीहरूले यो दिनु कर लाग्ने थियो, के अरे एमएलएको टिकट मै पाउने थिएँ, मै जित्ने थिएँ। म त एउटा रिस्क लिएर पो निक्लेँ त। यस्तो उटपटाङ नेतृत्व जसको कुनै दिशा छैन, यसले एक दिन जनतालाई लगेर खाल्डोमा हाल्छ, यसले कुनै लक्ष्यमा हामीलाई पुर्याउँदैन भन्ने भइसकेपछि चाहिँ भोलि भविष्यले मलाई त सोध्छ भन्ने भएपछि चाहिँ मैले जेसुकै होस् कालिम्पोङ जनताको पक्षमा म निस्किन्छु भनेर म निस्केँ। त्यही त्यो लिनु सक्थेँ। तर जहाँसम्म मेरो प्रश्न छ, म माथि कालिम्पोङ जनताको ठुलो दायित्व थियो अनि म प्रचुर मात्रामा कालिम्पोङ जनताको काम गर्दै थिएँ। त्यो उत्तरदायित्वको भावनाको कारणले गर्दाखेरि मैले त्यसरी नै पद पनि त्याग्नु सकिनँ जसरी त्रिलोक देवानले त्याग्नु सके। होइन भने मलाई सबभन्दा सजिलो मैले कुनै उत्तरदायित्व नलिने हो र म आफ्नो जीवन आफ्नो स्वार्थकै काम गर्छु भन्ने हो भने म दुइटै छोडिदिन्थेँ, एमएलएसिप पनि छोडिदिन्थेँ अनि पद पनि छोडिदिन्थेँ। अब बोर्डले जाति फुटाउँछ भने फेरि विमल गुरुङले कसरी म 17वटा बोर्ड बनाउँछु, हरेक जातिलाई बोर्ड दिन्छु भनेर भने, त्यसको मतलब राज्य सरकारले चाहिँ खसी मात्रै काटेको थियो, त्यो मासुको चाहिँ म किमा किमा बनाउँछु भनेको हो विमल गुरुङले। योबाट के प्रमाण हुन्छ भने बोर्डको नाममा मान्छेलाई लोभ देखाएर अलिअलि पैसा बाँडेर म तिनीहरूलाई फेरि मेरो लोयलिस्ट बनाउँछु, मेरो भक्त बनाउँछु भन्नु खोजेको। त यस्तो मान्छेको कुरालाई गम्भीरतासँग लिनु हुँदैन। तिनले अब कहिले पनि मदेखि बाहिर निक्लिनु नसक्ने मान्छे, उसलाई जातिको बारेमा केही थाहा छैन। कसैले विमल गुरुङलाई जाति भनेको के हो भनेर भन्यो भने तिनले एक सेन्टेन्स पनि उच्चारण गर्न सक्दैन, परिभाषा देऊ भनेर भन्यो भने। अब ममताको निर्देशनमा तृणमूलमा मेरो नाम लेख्थ्यो, ममताकै निर्देशनमा त्यो नाम फेरेर जापमा आए, अनि ममताकै निर्देशनमा जितेर गएपछि फेरि म तृणमूलमा नै जान्छु भनेर भन्दैछन्। एकापट्टि भन्दैछन् म्युनिसिपालिटीमा 7 भोट पाउने मान्छे, यसको कुनै समर्थन छैन। अर्कोपट्टि भन्दैछन् योले जित्यो भने फेरि जितेर उतै जान्छ, डर चाहिँ कति साह्रो डर लाग्दछ, यसले जित्छ भनेर उसलाई शङ्का लागेको छ कि। अब ममताको निर्देशनमा हो भने एकपल्ट मानिलिउँ त ममताको निर्देशनमा, विमल गुरुङको निर्देशन र ममताको निर्देशन दुईटालाई हेऱ्यौँ भने बुझ्ने मान्छेले बरु ममताको निर्देशन मान्छ, विमल गुरुङको मान्दैन। किनभने विमल गुरुङकोमा केही त दिने क्षमता छैन, राज्य सरकारकोबाट आएको उसले बाँड्ने काम मात्रै गर्छ, त डाइरेक्ट दिने मालिक त राज्य सरकार हो, हो कि? अनि त्यो निर्देशनमा चाहिँ मैले उठेको भए म के पत्तो दिन्थेँ विमल गुरुङलाई, कहाँ बदली गरी बस्ने जापमा नाम। तृणमूलको निर्देशनमा भएको म तृणमूलमै बस्थेँ, तृणमूलमै उठ्थेँ, जिते पनि हारे पनि म त्यहीँ बस्थेँ। अनि म हार्दाखेरि पनि मेरो पोजिसनमा कुनै फरक पर्ने थिएन यदि म तृणमूलमै बसेको भए, किनभने सरकारले चाह्यो भने जान्दछ सरकारले कसलाई कहाँ राख्नुपर्छ। त्यो सेक्युरिटी जुन थियो कि हार्दाखेरि पनि म कहीँ हुन्छु र मलाई कुनै डर हुँदैन भन्ने, त्यो सेक्युरिटीलाई पनि तिलाञ्जली दिएर पो म आफ्नै दलमा उठेँ त। अनि राज्य सरकारको रिक्वेस्टलाई मैले खारिज गरेँ। अब आज भन्दैछ लेखेर दियो नि त हर्कबहादुरले, त्यसको मतलब लेखेर दिएको बाइन्डिङ हुन्छ अरे, अनि भोलि जिते त्यो त जानै पर्छ अरे। त्यस्तो लेखेर त मैले गोर्खालीलाई पनि दिएको छु, त्यही चिठी हो एक्ज्याक्टली। त्यसमा भोलि गोर्खालीमा पनि बाइन्डिङ हुन्छ म माथि, जिएनएलएफलाई त्यही कुरो लेखेर दिएको छु, जिएनएलएफको पनि बाइन्डिङ हुन्छ। यो मान्छे जो आफूले लेख्न जान्दैन, उसले लेखेर दिएको कारण के हो भन्ने मूल्य पनि बुझ्दैन। हामीले एउटा अनुरोध गर्दाखेरि अन रेकर्ड अनुरोध गर्छौँ जहिले पनि कि कसैलाई फोन गरेर मलाई पनि सघाऊ है भनेर भन्नु सभ्य समाजको लक्षण होइन। हामी उनीहरूलाई एउटा रेजिस्टर्ड पार्टीलाई त्यसको ड्यु रेस्पेक्ट दिएर माग्छौँ माग्ने कुरा। अनि माग्दाखेरि हामीले काहीँ कुनै प्रकारको कन्डिसन उनीहरूको मान्ने प्रश्न आउँदैन। सघाउँछौँ भने अनि सघाउँदैनौँ भने पनि हामी हाम्रो बुतामा लड्छौँ। आज पनि तपाईँहरूले देखिरहनु भएको छ कि जापले आफ्नो कार्यक्रम आफै र अलगै गर्दैछ। सघाउनेहरूले कहाँ कहाँ कसरी सघाउँदैछन् या सघाएको छैनन् त्योसँग मतलब छैन, तर हाम्रो एउटा फर्मालिटी हो, हाम्रो एउटा ड्युटी हो कि हामी सबैको सहयोग माग्छौँ। जो जो पनि मोर्चाको मनपरीबाट विरक्त भएका छन् तिनीहरूको समर्थन माग्छौँ। त्यो समर्थन माग्ने चिठी मैले तृणमूल मात्रै होइन सबलाई पठाएको। तर अब यिनीहरूलाई के भयो भने मेरो विरुद्धमा अरू भन्ने कुरा केही पाउँदैन, त्यसले गर्दा कसो गर्दाखेरि चाहिँ हर्कबहादुरलाई जबरजस्ती जोड्नु सकिन्छ भनेर तृणमूलसँग जोड्ने कोसिस गरिरहेका छन्। अनि हामीले एक्सप्लेनेसन दियौँ कि एलायन्स भनेको हरेकले गर्छ, किन त्यसो त बीजेपीसँग एलायन्स गर्यो त मोर्चाले। मेरो चाहिँ पोलिटिक्समा बटम लाइन जापको हामी के बटम लाइन राख्छौँ भने हामी कोहीसँग पनि मिल्छौँ, जसको पनि सपोर्ट माग्छौँ, तर हाम्रो बटम लाइन के हुन्छ भने हामीले मागेको सपोर्ट, हामीले गरेको एलायन्सको लाभ चाहिँ आम जनतालाई पुगेको हुनुपर्छ, न कि एउटा व्यक्तिको इगोलाई। त्यसलाई चाहिँ राजनीतिमा बटम लाइन बनाउन सकियो भने सायद राजनीति गरेको कुनै अर्थ हुन्छ, किनभने त्यसले आम जनतालाई सहुलियत दिने काम गर्छ। जसरी अब मैले मिलेर काम गरेँ राज्य सरकारसँग मिलेँ, म मिलेको मलाई के लाभ भयो? तर मैले ल्याएको 5वटा कलेजमा कालेबुङभरिको जनताहरू पढ्छन् अब, अनि यो जिल्ला भएपछि कालेबुङभरिको जनताको उद्धार हुन्छ, विकास हुन्छ भनेपछि हाम्रो बटम लाइन चाहिँ त्यो हो कि। र अब विमल गुरुङको बटम लाइन चाहिँ के हो भने म झुक्दिनँ, म कोहीसँग डराउँदिनँ। त ऊ नझुकेर र ऊ नडराएर चाहिँ जनतालाई के लाभ भयो? जनतालाई त लाभ गर्नु सकेन। त्यसले स्पष्ट पार्छ विमल गुरुङ राजनीति गरेको चाहिँ आफै पपुलर हुनु, आफै लोकप्रिय हुनु र मै हुँ सर्वेसर्वा भन्नुको लागि मात्रै हो। र यस्तो व्यक्तिले प्रजातन्त्रको कुरा गर्दा सुहाउँदैन।
विधायक छेत्रीलाई विधानसभामा मोर्चाले गोर्खाल्यान्डको मुद्दा उठान गर्न पठाएको थिए भनी दिएको गुरुङको बयानको खण्डन गर्दै उनले आफूहरूलाई उल्टा मोर्चाले नै तृणमूलको ट्रेजरी बेन्चमा बस्न लगाएको बताएका छन्।
विधानसभामा गोर्खाल्यान्डको आवाज उठाउनु पठाएको थिएँ भनेर भने। विधानसभामा गोर्खाल्यान्डकै आवाज उठाउनु पठाएको भए 4.5 वर्षसम्म चाहिँ किन पर्खेर बसे तिनले? 4.5 वर्षसम्म पहिलो वर्षमा नै प्रश्न उठाउनु लाउनु पर्ने थियो। अनि विधानसभामा गोर्खाल्यान्डको आवाज उठाउनु पठाएको मान्छेलाई ट्रेजरी बेन्चमा बस्न लगायो तृणमूलसँग। गोर्खाल्यान्डको आवाज उठाउने मान्छे त तृणमूलसँग बस भनेर भन्दैन। एकापट्टि तृणमूलसँग बस्न लगायो मात्रै होइन, लगत्तै 2014 सालमा राज्यसभाको चुनाव हुँदाखेरि राज्यसभाको चुनावमा पनि तृणमूललाई भोट हाल्नु लगायो। अनि आज जनतालाई त्यो कुरा थाहा छैन भनेर उसले यो भन्दैछ। हो कि घरि हामीलाई अपोजिसनमा बस्नु लगायो सरकारसँग झगडा पर्दा, घरि रुलिङ पार्टीमा बस्नु लगायो, बीचमा त एकपल्ट न्युट्रल पनि बस्नु लगायो। अनि न्युट्रलको सिट चाहिँ हुँदैन विधानसभामा। अनि मैले विधानसभामा हँस्यौली पनि गरेँ। पहिला हामी पोजिसनमा थियौँ ट्रेजरीमा, पछि फेरि अपोजिसनमा। अब हाम्रो पार्टीको जुन खालको कार्यक्रम छ त्यो हिसाबले चाहिँ एउटा नयाँ दल पनि नयाँ ठाउँ पनि यहाँ तयार पार्नुपर्छ, त्यसलाई चाहिँ नो पोजिसन भन्नुपर्छ, न्युट्रलहरू बस्ने भनेर भन्यो कि। र त्यसले गर्दाखेरि यिनले यो आवाज पठाएको माने गोर्खाल्यान्डको आवाज उठाउनु पठाएको भनेर जुन सरासरी सफेद झुट बोलेका छन्, अब यिनै व्यक्ति हुन् जसले ममता ब्यानर्जीलाई ममतामयी छन्, आमा हुन् इत्यादि भने कि कुनै दिन गोर्खाल्यान्डको आवाज उठाऊ भनेर भनेको एउटा प्रमाण विमल गुरुङले दिनु सक्दैन, किनभने त्यो भनेकै छैन कि।
यसरी नै हर्कबहादुर मोर्चाको प्रडक्ट नरहेर जनताले बनाएको प्रडक्ट रहेको बताएका छन्।
धेरै लामो कुराहरू गरे विमल गुरुङले, अलिक नरम थियो तर स्वर चाहिँ, जसले के बताउँछ भने तिनी धेरै हरेस खाएर आएका छन् कालेबुङ। अर्थात् जुन प्रकारले जापको कार्यक्रम चल्दैछ त्यसले उनी चिन्तित बनेका छन्। भन्दै थिए जिल्लाको नाम गरेर भोट माग्दैछ हर्कबहादुरले, कति ताल भन्ने जिल्ला अस्ति पनि भन्यो त। अब मलाई यो 2 महिना भएको पार्टीलाई जसले 2 महिनाभित्रमा क्याबिनेटको एप्रुभल ल्यायो, अझै कतिवटा स्टेप रहेको छ, तर हुनु चाहिँ हुन्छ। 2 महिनाभित्र हर्कबहादुरले कतिपल्ट जिल्ला भन्ने भन्ने मान्छेले 9 वर्षदेखि गोर्खाल्यान्ड भनेको भनेकै छ। एउटा मान्छेको नाम काटेर दिएको जिल्ला कस्तो हुन्छ भन्ने पनि प्रश्न उठाए। मेरो त एउटा मान्छेको नाम काटेर जिल्लाको घोषणा गर्यो क्याबिनेट कमिटीले। अनि म विमल गुरुङलाई एउटा सुझाव दिन चाहन्छु, चाहे विमल गुरुङको नाम काटेर होस् या दावा लेप्चाको नाम काटेर होस् या आशा गुरुङकै नाम काटेर भए पनि गोर्खाल्यान्डको त्यसरी नै क्याबिनेट कमिटीले एप्रुभल गरिदियो भने मलाई केही त्यसमा विरोधिता हुँदैन। नाम काटेर दियोस् तर दिनु चाहिँ दियोस्। अनि नाम काटेर दिए पनि नकाटिदिए पनि दिएको चिज चाहिँ दिएकै हो, अनि त्यो जनताको लागि दिएको हो। र अब एकापट्टि जिल्ला हुँदैन पनि भन्दै गर्ने मान्छेले अर्कोपट्टि पटेका पड्कायो त भनेर हामीलाई सोध्ने मान्छेले उसकै युवा मोर्चाले चाहिँ फेरि के भनेर डम्बर चोकमा त्यो दिन पटेका पड्कायो, त्यो त उसकै निर्देशनमा भएको थियो। विमल गुरुङलाई आफैलाई थाहा हुँदैन उसले कति बेला कसलाई कुन चाहिँ इन्स्ट्रक्सन दिएको हुन्छ। अनि 2 दिन इन्स्ट्रक्सन दिएको 2 दिनपछि उसले ठिक्कै त्यही इन्स्ट्रक्सनको विरुद्धमा कुरा गरिरहेको हुन्छ। तिनले के भन्यो भने म प्रोडक्ट बनाउने मान्छे हुँ, मैले आलुवालियालाई बनाएँ, जसवन्त सिंहलाई बनाएँ, हर्कबहादुरलाई पनि मैले नै बनाएँ भनेर भन्यो कि तिमीलाई थाहा भएन रहेछ प्रोडक्ट बनाउने चाहिँ जनता हुन्छ जहिले पनि। होइन भने 2007 साल अगाडि कसैलाई थाहा थिएन विमल गुरुङ कुन चाहिँ चराको नाम हो भनेर। 2007 को बादमा विमल गुरुङलाई बनायो भने जनताले बनायो। अब जुन व्यक्तिले आफूलाई बनाउने मान्छे बिर्सिन्छ त्यो व्यक्तिले कस्तो नेतृत्व दिन सक्छ? यो एक प्रकारले अपमान हो जनताको। र चुनावमा मलाई लाग्छ जनताले यो पनि प्रमाण गर्नुपर्छ कि प्रोडक्ट बनाउने चाहिँ तिमी होइनौ, प्रोडक्ट बनाउने चाहिँ जनता हो र तिमी हाम्रो प्रोडक्ट हौ र अब हामीले बनाएको प्रोडक्ट गलत रहेछ भनेर त्यसलाई रिजेक्ट गर्छौँ भनेर पनि जनताले 17 तारिकको दिन चाहिँ प्रमाण गरिदिनुपर्छ।
मोर्चा अध्यक्ष विमल गुरुङले डाक्टर हर्कबहादुर छेत्रीलाई फोन गर्दा विधायक पदबाट राजीनामा नदिने भनी बताएको कल रेकर्ड सार्वजनिक गरेको खण्डमा आफूले जाप पार्टीबाट राजीनामा दिने अनि चुनाव पनि नलड्ने डाक्टर हर्कबहादुर छेत्रीले विमल गुरुङलाई चुनौती दिएका छन्।
लु मानिलिउँ न त, हर्कबहादुर त तृणमूलसँग मिलेको थियो अरे र उठाएन रे आवाज। रोहित शर्माले किन उठाएन? ऊ त लोयल थियो उसको। त्रिलोक देवानले किन उठाएन? त्रिलोक देवान पनि त्यति बेलासम्म कुनै रिभोल्ट गरेको थिएनन्। योबाटै उसको सफेद झुट प्रमाण हुन्छ विमल गुरुङको। है, तिनले अर्को के भन्यो हिजो भने नि, त्यो ढाँट्नुमा पनि खप्पिस छ नि। मैले फोन गरेर सोद्धाखेरि हर्कबहादुरलाई उसले रिजाइन गर्ने भएको थियो, गोर्खाल्यान्ड we want Gorkhaland लेखेको गन्जी पनि उसको साइज सोधी पनि पठाएको थियौँ भनेर पनि भन्यो हो कि। जबकि हर्कबहादुरले चाल पायो भने चाहिँ यसले विरोध गर्छ भनेर डरले तिनले मिटिङ डाक्दाखेरि सेन्ट्रल कमिटीको चाहिँ डाकेन, एमएलएहरू सेन्ट्रल कमिटीको मेम्बर, तर मिटिङ डाक्दाखेरि युवा मोर्चा नारी मोर्चालाई मात्रै बोलाइयो अनि सभासदहरूलाई बोलाइयो है। तर सेन्ट्रल कमिटीले नबोलाएको कारण अब युवा मोर्चा र नारी मोर्चाहरू त सेन्ट्रल कमिटीभन्दा तल हो। सेन्ट्रल कमिटीभन्दा तलको बडीले सेन्ट्रल कमिटीको विरुद्धमा निर्णय लिनु सक्छ कुनै दिन? सक्दैन। तर अरू जम्मैले मान्ने थिए, हर्कबहादुरले विरोध गर्ने थियो या कुनै कारण सोध्ने थियो। यो थाहा पाएर नै तिनले डरले बरु सेन्ट्रल कमिटी नै नबोलाउनु भनेर बोलाएनन्। यहाँनिर पनि तिनको बैमानी स्पष्ट हुन्छ। तर अब मिडियामा गएर चाहिँ भन्दैछन् फोन गरेको थिएँ। अब रोशन गिरीले विमल गुरुङलाई फोन गरेको मदन तामाङको हत्याकाण्डपछि, त्यसको त इन्डियन एक्सप्रेसले निकाल्यो। त्यस्तै खालको विमल गुरुङले पनि मलाई फोन गरेको चाहिँ निकालेर छापोस् कल रेकर्डबाट, अनि उसले भनेको सत्य प्रमाण भयो भने म जाप पार्टीबाट पनि राजीनामा दिन्छु, एमएलए सिटमा पनि उठ्दिनँ। यति चाहिँ उसले प्रमाण गर्नुपर्छ।
गोर्खाल्यान्डको दुश्मन गोजमुमो अनि विमल गुरुङ स्वयं रहेको डाक्टर छेत्रीले आरोप लगाएका छन्।
हर्कबहादुरले गोर्खाल्यान्ड माग्दैन र उसलाई चाहिँ गोर्खाल्यान्ड नमाग्ने नमाग्नेहरूले सघाउँछ, गोर्खाल्यान्ड विरोधीहरूले भन्ने पनि तिनले हिजो भन्यो कि। अनि गोर्खाल्यान्ड नमाग्ने हर्कबहादुरको जनआन्दोलन पार्टीको कन्स्टिट्युसनको मेनिफेस्टोको पहिलो बुँदामा अलग राज्य छ। हामीसँग म एउटै एमएलए मात्रै हो जनआन्दोलन पार्टीको, हामीसँग एमपी छैन। एमपीले उठाउने माग हो यो अघि। विमल गुरुङले संविधान पढ्दैन। Latest version introduction to the constitution of India हो अघि। यो कन्स्टिट्युसन अफ इन्डियामा यसले भारतको के अरे लोकसभालाई अरू फेडरल सिस्टमभन्दा बेग्लै चाहिँ यसले भारतको लोकसभालाई कुनै एउटा एरिया स्टेटको एरिया चेन्ज गर्ने, एउटा नयाँ स्टेट बनाउने अधिकार दिएको छ without the concurrence or consent of the state. स्टेटको कन्करेन्स पनि चाहिँदैन, कन्सेन्ट पनि चाहिँदैन भनेको छ। जसले गर्दाखेरि आर्टिकल 3A भन्दाखेरि यो लेखिएको आर्टिकल 3 ले भनेको the parliament may by law सुरुमै भनिदिएको छ कसरी कसरी स्टेट बनाउन सक्छ, तर कसले बनाउँछ भन्दा the parliament by ल। उसो भए स्टेटको कुरा कहाँ आयो यहाँनिर? राज्य सरकारमा विधानसभामा चुनाव लडेर अलग राज्य माग्ने कुरा कहाँ आयो? यहाँ त पार्लियामेन्ट मे बाई ल भनेर सुरुमै भनिदिएको छ। अर्थात् जसलाई उसले पार्लियामेन्टमा पठायो त्यो मान्छेलाई त कुनै दिन बिल लिएर आइज भनेर भनेन, बिल आएपछि पो डिस्कसन हुन्छ त। अनि पाउने ठाउँमा नमागेर यो मान्छेले खालि उसको सस्तो राजनैतिक स्वार्थलाई बचाउनुको लागि मात्रै एमएलए चुनावतिर, विधायकको चुनावमा, एसेम्ब्लीमा जाने चुनावमा उसले गोर्खाल्यान्डको माग उठाएन भनेर भन्दैछ। त अब एउटा मूर्ख नेताले एसेम्ब्लीमा उठाएन भनेर भन्दा बुझ्ने मान्छेले नेताले भन्यो भन्दैमा आफू पनि मूर्ख भएर उठाउनु हुँदैन। त्यही कारण हो जसले गर्दाखेरि चाहिँ पहिला कुरा त विमल गुरुङले कुनै दिन भनेन राज्य सरकारमा उठाऊ भनेर। भनेको भए म बरु रिजाइन गरिदिन्थेँ त्यति बेला, तर त्यो उठाउने थिएन, किनभने मलाई थाहा छ त्यो आफूलाई अपमान गर्नु हो। कस्तो मूर्ख एमएलए आएछ, यो कहाँ उठाउनु पर्ने माग कहाँ उठाउँदैछ भनेर सोध्छ। र यो कुरा चाहिँ आम जनताले पनि थाहा पाउनु पर्ने चिज हो। र त्यसले गर्दाखेरि आज यदि कसैले मलाई सोध्यो भने गोर्खाल्यान्डको सबभन्दा ठुलो दुश्मन को छ भन्यो भने गोर्खाल्यान्डको सबभन्दा ठुलो दुश्मन चाहिँ मोर्चा हो र विमल गुरुङ हो। यो दुईजनाले कुनै दिन गोर्खाल्यान्ड ल्याउन सक्दैन। र आज मलाई समर्थन गर्ने र जनआन्दोलन पार्टीलाई समर्थन गर्नेहरूले हेर्दै जानुपर्छ आम जनताले कि भोलि जब त्यो अवस्था आउँछ हामी सङ्गठन विस्तार गरेर सम्पूर्ण पहाडमा फैलिन्छौँ र भोलि जति बेला हामी लोकसभाको चुनावमा जाने अवस्थामा हुन्छौँ हामी कसरी यो मागलाई पार्लियामेन्टभित्र गुन्जायमान गराउन सक्छौँ, जुन चाहिँ ठाउँ हो त्यहाँ पुर्याउँछौँ, त्यो चाहिँ आम जनताले हामीलाई मौका दिएर हेर्नुपर्छ। तर जबसम्म यस्तो टप्पर टुइयाहरूलाई हामी त्यहाँनिर अलग राज्यको नेता बनाएर पठाउँछौँ, यिनीहरूले अलग राज्यको हल्ला गर्छ, तर आफ्नै भुँडी भर्ने काम मात्रै गर्छ।
गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनलाई गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसन बनाएको विषयलाई लिएर गोजमुमो कोर्टमा जाने भनी विमल गुरुङले दिएको बयानबारे पनि डाक्टर हर्कबहादुर छेत्रीले स्पष्टीकरण दिएका छन्।
भने विमल गुरुङले भने गोर्खाल्यान्ड शब्द संविधानभित्र पसेको शब्द हो, राष्ट्रपतिले हस्ताक्षर गरेको शब्द हो भनेर भने। यो जीटीए एक्ट त स्टेटको एक्टबाट बनिएको त, स्टेटको स्ट्याच्युटमा बनियो, यो कहाँ सेन्टरमा संविधानभित्र हो भने त एमेन्डमेन्ट हुनुपर्छ कन्स्टिट्युसनको त्यो वर्ड हाल्नुको लागि। जसरी बरु डीजीएससीमा त्रिस्तरीय पञ्चायतलाई दुई स्तरीय बनाउँदाखेरि आर्टिकल 243M भनेर एउटा एमेन्डमेन्ट हालेको थियो, गोर्खाल्यान्डको लागि कहाँ एमेन्डमेन्ट गरेको छ, कहाँ गरेको छ राष्ट्रपतिले सिग्नेचर? फेरि अब कतिवटा राष्ट्रपतिले सिग्नेचर गर्दै संविधान हुँदैन नि, लु जीटीए एक्टमा पनि गर्यो अरे, तर कन्स्टिट्युसनमा कहाँनिर छ? यो स्टेट एक्टले बनिएको। कसैले विमल गुरुङलाई यो कुरा चाहिँ पढाऊ कि चाहिँ विमल गुरुङले उसलाई थाहा छ, बताएको छ, तर आम जनता मूर्ख छ भनेर आम जनतालाई चाहिँ यो चाहिँ संविधानभित्रको हो है भनेर भन्नु खोजेको। एकापट्टि आफैले बेला बेलामा मिटिङमा भन्दैछन् यसको कन्स्टिट्युसनल ग्यारेन्टी छैन भनेर, जुन चाहिँ सत्य हो। अब एकापट्टि त्यही विमल गुरुङले भन्छ संवैधानिक यसमा ग्यारेन्टी छैन, अर्कोपट्टि त्यही विमल गुरुङले भन्छ संविधानको मान्छे हुँ म भनेर। त संवैधानिक ग्यारेन्टी नभएको संविधानको मान्छे कस्तो हुन्छ भनेर कसैले सोध्यो भने त्यो चाहिँ विमल गुरुङ जस्तो हुन्छ भनेर देखाउनुको लागि चाहिँ एउटा नमुना चाहिँ हामीले पायौँ। अर्को यिनले के भन्यो भने अनमोल प्रसादलाई दोष लगाए, अनमोल त गोर्खाल्यान्ड विरोधी नै हो, तर हर्कबहादुरलाई चाहिँ दुखेन भनेर प्रश्न गरेको है। अनमोल प्रसाद गोर्खाल्यान्डको विरोधी हो भनेर प्रमाण गर्नुको लागि एउटै प्रमाण भन्नुहोस् त, छैटौँ अनुसूची खारिज गरेर यो पार्टीलाई इस्ट्याब्लिस गराउने पहिलो व्यक्ति अनमोल प्रसाद हो। जम्मै त उसले लेख्यो, 145 पन्नाको डकुमेन्ट उसले लेख्यो, यहाँसम्म कि जीटीएको खेसरा पनि तयार पार्नुमा उसले खेसरा तयार पारेर दिएको। तर यो जीटीएको खेसरा जुन उसले बनायो, यो चाहिँ खेसरा बनाएर त्यो ड्राफ्टमाथि डिस्कसन होस् भनेर दिएको। तर विमल गुरुङ यति साह्रो अब बिचरा केही बुझ्दैन नि, मूर्ख छ, हतार लाग्छ उसलाई हरेक कुरामा। रफ कपी उसलाई यो माथि बहस गरौँ भनेर दिएको, रफ कपी नै सेक्रेट डकुमेन्ट भनेर पठाइदियो दिल्ली। यो त क्यामेराले फोटो खिच भनेर दिँदा क्यामेरा नै हिर्काइ पठाएको जस्तो भयो नि। त्यो माथि त सबैजना एक्सपर्टहरू बसेर बहस गर्नुपर्ने थियो, तर उसले रफ कपी नै पठाइदियो। अनि त्यस्तो के अरे अनमोल प्रसाद जसले हरेक वार्तामा उसले सेपरेट स्टेटको बारेमा बोल्यो, त्यो मान्छेलाई आज गोर्खाल्यान्ड विरोधी भन्दैछ। अनि जसले चाहिँ गोर्खाल्यान्डको नाममा खालि कमिसनै मात्रै खाएर बसिरहेको छ, ऊ चाहिँ गोर्खाल्यान्डको समर्थक। शरमको कुरा हो। त्यो अर्को कुरा उसले त यो ठिकै कुरा हो, उसले त यहाँ त सिधा सिधी साम्प्रदायिक भएर एउटा कम्युनिटीलाई गाली गर्दैछ, प्रसादहरू गोर्खाल्यान्ड विरोधी हुन्छ भनेर भन्दैछ। त्यसको मतलब दार्जिलिङ जिल्लाभरि बस्ने प्रसादहरूले अब राम्ररी सोच्नु पर्यो विमल गुरुङको मानसिकता चाहिँ कस्तो छ, उसले कसरी हेर्छ अन्य जातिलाई। अनि सभातिर यहाँ बस्ने मारवाडी, बिहारी, बङ्गाली भनेर भाषणमा बोल्नु र खास काम परेको बेलामा चाहिँ यसरी जात जातमा विभाजन गरेर हेर्नु, यसबाट चाहिँ यो मान्छेले पुरापुरी मौका पायो भने अन्य जातिप्रति उसको भावना कस्तो हुन्छ भन्ने स्पष्ट प्रमाण दिएको छ। योबाट सबजना सतर्क बस्नुपर्छ। खासमा एमएलएहरूलाई रिजाइन गर्नु लागेको गोर्खाल्यान्डको लागि होइन। यिनीहरूले रिजोल्युसन लिँदाखेरि यिनीहरूको मिटिङमा के भएको छ भने जीटीएमाथि साह्रो हस्ताक्षेप भयो भनेर चाहिँ एमएलएलाई रिजाइन गर्नु लाग्यो। त्यति बेला पनि मैले भने यदि जीटीएमा हस्ताक्षेप भयो भने जीटीएको 45 जना सभासदलाई रिजाइन गराउ न, त्यहाँदेखि पो अचल अवस्था बनिन्छ। त्यसको बादमा पो सरकारले कहाँ हस्ताक्षेप भएको छ द्विपक्षीय वार्ता बोलाउनु या त्रिपक्षीय वार्ता बोलाउनु कर लाग्छ। हस्ताक्षेप भएको छ जीटीएमा रिजाइन गराउँछौ एमएलएलाई, यो त लजिकै मिलेन नि, के फाइदा हुन्छ एमएलएले रिजाइन गर्दाखेरि? र यहाँनिर उसको खासमा के कुरा छ भने यो मान्छेलाई भित्रबाट थाहा छ उसले गोर्खाल्यान्ड ल्याउनु सक्दैन, उसले हुँदैन भनेर पनि भनेको छ। अब अरू नै केही चिजको माग गर्नुपर्छ भन्ने खालको हिन्ट्स पनि उसले दिएको छ, समयमा हामी भन्छौँ त्यो कुरा। तर विमल गुरुङलाई चाहिँ भित्रबाट थाहा छ मैले गोर्खाल्यान्ड ल्याउनु सक्दिनँ या मेरो जीवनकालमा गोर्खाल्यान्ड हुँदैन, त्यो दिशातिर उसले कुनै काम पनि गरेको छैन।
र योबाट चाहिँ जनताले बुझ्नुपर्छ, आज चुनावको मुखमा चाहिँ जुन चाहिँ गर्जेर गोर्खाल्यान्डको कुरा गर्दैछ, उसले नै धेरै पहिला यो चिज चाहिँ सम्भव छैन भन्ने कमिटमेन्ट पनि दिएको छ र त्यो चाहिँ जनताले पर्खिनुपर्छ। समयमा हामी जनतालाई उसले के भनेको छ र कसरी भनेको छ त्यो हामी स्पष्ट बनाउँछौँ, जसले चाहिँ उसको गोर्खाल्यान्डको मखुन्डोलाई चाहिँ खोलिदिने काम गर्छ।
तृणमूल खरसाङ विधानसभा समष्टिकी उम्मेद्वार शान्ता छेत्रीले हाल चुनाव प्रचार गरिरहेकी छन्।
तृणमूलका खरसाङ विधानसभा समष्टिकी उम्मेद्वार शान्ता छेत्रीले हाल क्षेत्रमा चुनाव प्रचार गरिरहेकी छिन्। खरसाङ समष्टिभित्रको विभिन्न गाउँहरूमा भ्रमण गरी उनले चुनाव प्रचार गरेको समाचार प्राप्त भएको छ। चुनाव प्रचारको क्रममा तृणमूल जिल्ला समिति प्रवक्ता बिन्नी शर्मा पनि उपस्थित रहेका थिए। शर्माले क्षेत्रका मानिसहरूलाई सम्बोधन गर्ने क्रममा जीटीए प्रशासनमा व्यापक भ्रष्टाचार भइरहेको र यसको फाइदा केवल ठेकादार अनि नेताहरूको मात्र भइरहेको बताए।
विकासको परिवेश पनि बनियो, तर यहाँ विकास कसको भयो? विकास दुई चारवटा सभासदहरूको भयो, विकास दुई चारजना सप्लायरको भयो, विकास कन्ट्राक्टरको भयो, अनि त्यो सबैको विकासको महाविकास त्यो कन्ट्राक्टरको ठुलो कन्ट्राक्टर विमल गुरुङको भयो। तपाईँले हामीले के पायौँ? तपाईँ हामी सबै होमिएको थियौँ नि 2007मा त। 2007मा जुन चाहिँ म्यान्डेट पाएको थियो मोर्चाले, सायद 21 वर्षको शासनमा पनि एलएफले त्यो म्यान्डेट पाएको थिएन, त्यसरी झुमिएको थिएन मान्छेहरू। ए हुन्छ अरे, यो त सक्कली अरे, सक्कली पार्टी अरे, हाम्रो लागि माटोको लागि मर्छ अरे, हाम्रो लागि माटोको लागि आन्दोलन गर्छ अरे, माटोको लडाइँ अरे, माटो प्रेमी अरे। हो पक्का माटो प्रेमी। एनआरजीएसको काम सबै माटोको, मोर्चाको सबै एनआरजीएसको काम हेर्नुहोस् है तपाईँ। पीएमजीएसको काम सबै माटोको, बाटो खनेर केही छैन, माटो खनेर माटो प्रेमी। आरएडीएफ को काम सबै माटोको, बाटो र माटोको होइन त, माटोको। हेर्नुहोस्, हिजोको दिनमा हामी नाली झोडाको काम गर्ने होइन, हामी नाली झोडामा भुल्याउँदिउँ भन्थ्यो, अहिले नाली र झोडा छोडेर अरू कुनै कामै छैन उनीहरू।
यता क्षेत्रका उम्मेद्वार शान्ता छेत्रीले पत्रकारहरूलाई बताए अनुसार गोजमुमोले गोर्खाल्यान्डको नाम गरी केवल मानिसहरूलाई ढाँट्ने काम मात्र गरेको आरोप लगाएकी छिन्। दुईचोटि सांसद अनि विधायक पठाउँदा पनि लोकसभामा भने गोर्खाल्यान्डको मुद्दा अझसम्म पनि राम्ररी उठान नभएको बताएकी छिन्।
अब जनतालाई थाहा भइसकेको छ, किनभने 2007मा गोर्खाल्यान्डको आवाज उठाएर जुन आन्दोलन गरेको थियो त्यस बखत म एमएलए नै थिएँ। विधानसभामा मैले पनि उठान गरेको हो, हामी गोर्खाल्यान्डको विरोधमा थियौँ। अनि त्यसपछि 2009मा पनि उनीहरूले गोर्खाल्यान्डको नाममा नै एमपी उठाए, अनि 2014मा पनि गोर्खाल्यान्डको नाममा नै एमपी उठाएको हो। अनि साथसाथै 2011मा विधानसभामा पनि एमएलए गोर्खाल्यान्डको नाम निम्ति पठाएकै हो। तर गोर्खाल्यान्डको मुद्दा विषयमा उनीहरूले एक शब्द पनि विधानसभामा उठाएनन्, न त एमपीले नै आजसम्म पार्लियामेन्टमा गोर्खाल्यान्डको मुद्दा नै उठाएको छ। मैले भनिहालेँ त, गोर्खाल्यान्डको नाममा मानिसलाई ढाँट्ने काम गरिरहेको छ। उनीहरू केवल पैसाको पछि मात्र लागिरहेको छ। आज हेर्नुहोस् त, कति जेएलपीको नानीहरू, जेएलपीमा हाम्रा भाइ बहिनीहरू कति बिचल्नी भएर बसिरहेका छन्। तर आज बंगाल सरकारले, पश्चिम बंगाल सरकारमा जब तृणमूलको शासन आयो, हाम्रा कतिपय हाम्रा भाइ बहिनीहरूले सिभिक पुलिस त पाएको छन्, कमसेकम ममता ब्यानर्जीले सिभिक पुलिस दिए, तर खै जेएलपीलाई आजसम्म जेएलपीले कुनै नोकरी पाएको छैन। विमल गुरुङले केही पनि दिएको छैन हाम्रो पहाडको निम्ति। केवल उनीहरूको एउटा भविष्य नै अन्धकार बनाइदिएको छ।
क्रामाक्पाले आफूहरूको चुनावी मुद्दाबारे अवगत गराउन आज गोर्खा दुःख निवारक सम्मेलनका सदस्यहरूसँग एक बैठक सम्पन्न गरेको छ।
विधानसभा चुनावलाई केन्द्र गरी क्रामाक्पाले आज दुःख निवारक सम्मेलनका सदस्यहरूसँग एक बैठक बसेको छ। बैठकमा क्रामाक्पा कालेबुङ विधानसभा समष्टिका उम्मेद्वार किशोर प्रधानको विशेष उपस्थिति रहेको थियो भने पार्टी केन्द्रीय समिति उपाध्यक्ष जेबी राई, कालेबुङ आञ्चलिक समिति सचिव मोहन पौडेल, सुदन प्रधान लगायत पार्टी कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। सम्मेलनको भवनमा भएको बैठकमा दुःख निवारक सम्मेलनका अध्यक्ष उदय कुमाई, सचिव आरएल त्रिखत्रीको विशेष उपस्थिति रहेको थियो भने बैठकमा क्रामाक्पा पार्टीका नेताहरूले क्रामाक्पाको चुनावी मुद्दाबारे अवगत गराएका थिए।